तपाईको औलामा मुसा आयो, धागोले बाँधेर काट्न खोज्नुभयो तर त्यो झन फैलेर आयो, लसुन लगाउनु भयो, मुसा गएन। किन जाँदैन त? किनभने मुसा, जसलाई हामी मेडिकल भाषामा वार्ट्स पनि भन्छौँ, त्यसलाई चाहिँ एउटा भाइरसले गराउँछ, ह्युमन प्यापिलोमा भाइरस। र धागोले बाँधेर त्यसलाई फाले पनि भाइरस जाँदैन। आज म तपाईँहरूलाई बताउन गइरहेको छु। नमस्कार, म doctor Dikshant Sitaula, dermatology resident. Skin ओपिडीमा आउने धेरै बिरामीहरूमध्ये छालामा आउने मुसा यानि कि वार्ट्सको केसहरू पनि एकदमै कमन हुन्छन्। आज म तपाईँहरूलाई यसको टाइप्सको बारेमा र उपचारको बारेमा भन्न गइरहेको छु। वार्ट्स जसलाई ह्युमन प्यापिलोमा भाइरसले गराउँछ, त्यो भनेको चाहिँ छालामा आउने ग्रोथ हो, जसलाई हामीले कमन भाषामा मुसा भनेर भन्ने गर्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो कन्टेजियस हुन्छ, एक अर्कामा सर्न सक्छ र आफैमा पनि फैलन सक्छ। अब कुरा गरौँ मुसाका टाइप्सहरूको बारेमा, वार्ट्सका टाइप्सहरूको बारेमा। सबैभन्दा पहिला आउँछ कमन वार्ट्स, जुन चाहिँ हाम्रो हातमा, औँलामा, घुँडामा आउने गर्छ। स्किनको ग्रोथ जुन चाहिँ काउलीफ्लावर जस्तो देखिन्छ, मेडिकल भाषामा हामी यसलाई काउलीफ्लावर लाइक पनि भन्ने गर्छौँ। यो चाहिँ कमन वार्ट्स हो। अर्को चाहिँ प्लान्टर वार्ट्स, जुन चाहिँ हाम्रो पैतालामा आउने गर्छ। यो पैतालामा एकदमै भित्रसम्म रहेको हुनसक्छ र कहिलेकाहीँ हिँड्दाखेरि दुख्ने गर्छ र पैताला पुरै ढाक्ने गरी फैलिन पनि सक्छ। अर्को चाहिँ plantar wart or flat wart, जुन चाहिँ हाम्रो अनुहारमा आउने गर्छ। सानो सानो मुसाहरू अनुहारभरि हुन सक्छन् र यो फैलिन पनि सक्छ। जति हामी कन्याउँछौँ, कोट्याउँछौँ, यो चाहिँ अनुहारभरि फैलिन पनि सक्छ। यसलाई फ्ल्याट वार्ट्स भनिन्छ। अर्को चाहिँ जेनाइटल वार्ट्स, जुन चाहिँ यौनाङ्गमा आउने गर्छ। लिङ्गमा, योनिमा, कहिलेकाहीँ मलद्वारमा पनि मुसा आउने गर्छ। यसलाई चाहिँ जेनाइटल वार्ट्स भनिन्छ। यो चाहिँ शारीरिक सम्पर्कबाट सर्ने गर्छ र तत्काल उपचारको पनि आवश्यकता पर्छ। अब कुरा गरौँ छालामा आउने मुसा वार्ट्स कसरी सर्छ त? छालामा आउने मुसा चाहिँ डाइरेक्ट कन्ट्याक्टबाट सर्न सक्छ। यदि हामीलाई मुसा आएको छ भने हामीले अरू कोही मान्छेसँग हात मिलायौँ भने र त्यो भाइरस अर्को छालामा ट्रान्समिट भयो र घाउहरूबाट भित्र छिर्यो भने मुसा सर्न सक्छ। हामीले नेल कटर युज गऱ्यौँ भने, टवेल युज गऱ्यौँ भने र एक अर्कासँग सेयर गऱ्यौँ भने र कसैलाई मुसा आएको छ भने पनि त्यो अर्को व्यक्तिलाई सर्न सक्छ। छालामा घाउहरू भएको छ, कट्स छ, स्क्रैच छ भने पनि त्यो छालाबाट भाइरस छिरेर मुसा सर्न सक्छ। र हामीलाई एउटा मुसा आएको छ, हामीले त्यसलाई कोट्याउन थाल्यौँ भने अथवा कहिलेकाहीँ धागोले बाँध्न थाल्यौँ भने, त्यसलाई निकाल्न खोज्यौँ भने त्यो ब्लड निक्लेर बाहिर छालामा फैलिन सक्छ र त्यो भाइरस छालाको अन्य कुनै भागमा इनोकुलेट हुन सक्छ र त्यहाँ पनि मुसा आउन सक्छ र मुसा चाहिँ यसरी सर्ने गर्छ। छालामा आउने मुसा हावाबाट सर्दैन, नर्मल कन्भर्सेसन गरेर सर्दैन। अब रिस्क फ्याक्टर्स के के छन् त? युजल्ली हाम्रो इम्युन सिस्टम कमजोर भयो भने चाहिँ मुसा झन् धेरै बढ्न सक्छ। युजली बच्चाहरूलाई आइरहेको हुन्छ वा यङ एडल्टलाई पनि आइरहेको हुन्छ। छालामा मुसा आयो, हामीले के के गल्ती गरिरहेका हुन्छौँ, घरमा यो धेरै कुराहरू युज गरिरहेका हुन्छौँ, तिनले काम गर्छन् कि गर्दैनन् त? सबैभन्दा पहिलो कुरा गरौँ, मुसा आयो भनेर धागोले बाँधेर, कहिलेकाहीँ लामो कपालले बाँधेर हामी त्यसलाई फाल्न खोज्छौँ। त्यसो गर्नाले त्यो आएको बढेको छालाको मासु मुसा त्यो चाहिँ जान सक्छ, त्यसलाई काटेर फाल्नाले त्यो सानो हुन सक्छ। तर त्यो भागमा जुन मुसा गराउने भाइरस रहेको हुन्छ त्यो त मर्दैन र त्यो काटेर फाल्ने क्रममा त्यो भाइरस अन्त पनि फैलन सक्छ, त्यो छालाको वरपर फैलन सक्छ र कहिलेकाहीँ त्यही कारणले गर्दाखेरि चाहिँ मुसा झन् फैलन सक्छ, झन् धेरै नम्बर हुन सक्छ। त्यसैले धागोले बाँधेर, कपालले बाँधेर मुसा फाल्ने काम त्यति उपयुक्त हुँदैन। अर्को लसुन लगाउने, लसुनले एन्टिभाइरलको काम गर्छ कि गर्दैन त्यसमा धेरै एभिडेन्सहरू छैन। होला लसुन धेरै लगायो भने मुसा सानो त हुन सक्ला, तर त्यसले भाइरसलाई मार्दैन। यो पनि उपयुक्त उपचार होइन। झारफुक गरेर मन्त्र पढेर मुसा जान्छ त? सायदै जाँदैन, किनकि हाम्रो छालाभित्र भाइरस छ, त्यसलाई नष्ट गर्नु पर्यो अनि मात्र मुसा जान्छ। अर्को चाहिँ भिनेगर लगाएर, एप्पल साइडर लगाएर मुसा जान्छ त? एसिडिक प्रोपर्टीले गर्दाखेरि त्यो भएको मुसा सानो त होला, श्रिङ्क त होला, तर भित्र भएको भाइरस त मर्दैन नि त। त्यही कारणले गर्दा त्यो फेरि आउन सक्छ वा फैलिन सक्छ। त्यसैले यस्तो उपायहरूले मुसा पूर्ण रूपमा नजान पनि सक्छ। छालामा मुसा आयो, वार्ट्स आयो, यसको उपचारहरू के के गर्ने त, कसरी जान्छ त? म तपाईँहरूलाई आज मुसाको उपचार भन्दैछु है त। सबैभन्दा पहिलो कुरा गरौँ स्यालिसाइलिक एसिड। स्यालिसाइलिक एसिड लगाएर पनि त्यो मुसा सानो सानो हुँदै जान्छ र डेली लगाउनाले बिस्तारै घट्दै जान सक्छ। तर एकदमै ठुलो मुसा छ, फैलिएको मुसा छ भने चाहिँ यसले काम नगर्न सक्छ, टाइम लाग्न सक्छ र मुसा पुरै नजान पनि सक्छ। त्यसको लागि चाहिँ अर्को उपाय छ जसलाई हामीले क्रायोथेरापी भन्छौँ, जुन चाहिँ हस्पिटलहरूमा एभाइलेबल छ। काठमाडौँमा पनि धेरै हस्पिटलहरूमा क्रायोथेरापी एभाइलेबल छ। क्रायोथेरापी भनेको चाहिँ लिक्विड नाइट्रोजन, जसको टेम्परेचर एकदमै कम हुन्छ, त्यसको स्प्रेले मुसालाई सेक्ने हो। त्यो स्प्रे गरेर मुसालाई सुकाउँदै जाने हो र मल्टिपल सेसन्स चाहिन सक्छ, एकचोटिमा नजान सक्छ, तर मल्टिपल सेसन्स गरेपछि मुसाहरू हराउन थाल्छ। अर्को उपचार हो इलेक्ट्रोकटरी, जहाँ चाहिँ मेसिनले त्यो मुसालाई पोलेर फाल्ने गरिन्छ र मुसालाई हटाउने गरिन्छ। यसै गरेर एकदमै करेन्ट र एकदमै रेसिस्ट्यान्ट खालको मुसा छ जुन जानलाई गाह्रो मान्छ भने हामीले लेजर थेरापीको पनि युज गर्न सक्छौँ, लेजरद्वारा हटाउन पनि सक्छौँ। र अर्को उपचार भनेको चाहिँ इम्युनोथेरापी। धेरै कुराहरू युज गर्दा पनि मुसा गएन भने हामीले त्यो मुसामा केही इन्जेक्सनहरू लगाएर पनि त्यसलाई घटाउन सक्छौँ। मल्टिपल सेसन इन्जेक्सनको आवश्यकता पर्न सक्छ, तर इम्युनोथेरापी यानि कि इन्जेक्सन लगाएर पनि मुसाहरू हटाउन सकिन्छ। छालामा मुसा आयो, छालाको डक्टर डर्माटोलोजिस्टलाई कहिले देखाउने त? यदि हाम्रो जेनाइटल एरियामा, हाम्रो यौनाङ्गमा मुसा आएको छ भने तत्काल नै डर्माटोलोजिस्टलाई देखाउनुपर्छ। एक्कासी शरीरभरि धेरै मुसा आएको छ भने, फैलिएको छ भने पनि डर्माटोलोजिस्टलाई देखाउनुपर्छ। हामीले घरमा धेरै कुरा ट्राई गऱ्यौँ जुन धेरै कुराले काम गर्दैन र गरेको छैन भने पनि हामीले डर्माटोलोजिस्टलाई देखाउने गर्छ। कहिलेकाहीँ चाहिँ मुसा आएको ठाउँमा एकदमै दुख्न सक्छ, स्पेसली पैतालाहरूमा दुख्न सक्छ। त्यस्तो दुखाइ भइरहेको छ भने पनि हामीले डर्माटोलोजिस्टलाई देखाउनुपर्छ। र हाम्रो शरीरलाई कुनै रोग लागेको छ, इम्युन सिस्टम कमजोर छ र मुसा धेरै आएको छ भने पनि डर्माटोलोजिस्टलाई देखाउनुपर्छ। मुसालाई रोकथाम गर्नको लागि हामीले टवेल, नेल कटर जस्ता चिजहरू सेयर नगरेको राम्रो। छालामा केही घाउहरू भएको छ भने त्यसलाई कभर गरेको, त्यसलाई प्रोटेक्ट गरेको राम्रो। छालाको मुसा यानि कि वार्ट्स कहिलेकाहीँ हटाउन गाह्रो पर्ने गर्छ। घरमा युज गर्ने ट्रिटमेन्टले सधैँ काम गर्दैन, त्यसैले हस्पिटलमा छालाको डक्टर यानि कि डर्माटोलोजिस्टलाई कन्सल्ट गरेको राम्रो। फेरि भेटौँला अर्को भिडियोमा। तपाईँलाई यो भिडियो युजफुल लाग्यो भने यसलाई सेयर गर्नुहोला। नमस्ते।